गरेको हो त?
के म आउँदैन भनेर हो कि खानेकुरा ल्याइदिन्छु हजुरआमाले भनेर हो?
त्यो पनि हो, त्यही खानेकुरा ल्याइदिनुहुन्छ कि भनेर पनि हो। मलाई त्यो नै चाहियो।
नानी, के भयो? रचना, रचना, नानी, रचना, रचना, के भयो? के भयो नानी?
मलाई सोध्नु पर्दैन, म लुटेरा हो, म डाकु हो। पैसा निकाल। This is Nepal. पैसा छैन रे, हे तर कस्तो मान्छेमा भेट्नुहुन्छ। This is Nepal. टाउको नफुटाउ।
भित्र घुसाइदिउँ कि भाग्छस्?
This is Nepal. बाटोमा भेट हुन्छ, ख्याल गरिराख।
अझ बढी भन्छस् र छोरा ठिसिक्क मरिहाल्छ। तिमी जस्ता मान्छेलाई मान्छे नगर्ने, तिमी जस्ता आइमाई नि यो संसारमा बाँच्नुभन्दा ठसक्क रहे हुनेछु।
दिमाग छैन क्या? छोरी मान्छेलाई यस्तै बोल्छन्, लाज नभए बुढो।
तम आँखामा त फुलो परे हुनेछु, तम यो सिराउँदै यो बज्जर हाल्नु पाए हुनेछु।
के गरेर खाकी? होइन, तेरो खाजा त गाउँ डुल्न त जान्न त हो।
त्यो खाजा नि तपाईँहरू पो ठुलो मान्छे, कप्प कप्प खानुहुन्छ। म त सानो मान्छे, मेरो पेटभरि त पुग्दै पुग्दैन।
कुरा पनि कति जाने कि नि, कति बाठी।
आमाले पाएको छोरी बाठी हुन्न त? मलाई पनि त्यस्तै लाग्छ हजुरआमा। तपाईँहरूको माया नलागे पनि मेरो माया त लाग्नु पर्थ्यो नि। आमा किन यस्तो गर्नुहुन्छ? केही होला नि।
हजुर, कसलाई खोज्नुभयो? कहाँदेखि आउनुभयो?
खासमा हामी बास माग्न आएका।
रचनाको आमा। अनि तपाईँ चाहिँ?
बाबा काठमाडौँ गएर बिहे गर्नुभएको।
खासमा मलाई पनि थाहा थिएन पहिला भेट हुँदाखेरि उहाँ विवाहित हुनुहुन्छ भनेर। अझ बच्चा पनि रहेछ। मलाई त यो कुरा उहाँ
फाटेको मन।
के भयो? के भयो? के भयो? के भयो? के भयो?
भयो तपाईँलाई? के भयो? उठ त, के भयो तिमीलाई?
के भयो?
के भयो? के भयो तपाईँलाई? के भयो? के भयो नानी मम्मीलाई? के भयो?
के भयो?
आँखा खोल्नु त।
के भयो?
के भयो?
मम्मी?
यसरी ढल्नु भएको?
सायद टेन्सनले होला। यसो हेर्दा केही पनि खानु भएको जस्तो देखिन्न, भोकले होला।
खै त्यसैले ढलेको होला।
मैले तपाईँलाई यो गाउँमा अहिलेसम्म देखेको छैन। घर कहाँ हो र कहाँ जान लाउनु भएको?
शिवपुरी जान लागेका। हेर्नु न, गाडीले छोडेर हाम्रो सामान जति सबै गाडीमै छुट्यो। आज 2 दिन भइसक्यो हिँडेको, तर पुगेकै छैन। बल्ल बल्ल यसो भित्रभित्रको बाटो छिटो हुन्छ भनेर आएको, तैपनि के पनि भएन। आज बल्ल यहाँ छौँ, कति बेला पुग्ने हो थाहा नै छैन। अब हामी जान्छौँ है दिदी।
कहाँ यसरी एक्लै जान दिन्छौँ र हामी? यस्तो बिरामी हुनुहुन्छ, एक्लै छोरी रहेछ, यस्तो नयाँ ठाउँमा, यस्तो नयाँ गाउँमा हुँदैन, त्यसरी हुँदैन। म कान्छा उहाँलाई यसो शिवपुरीसम्म पुऱ्याएर आउनु ल।
हुन्छ भाउजू, बरु घरमा भनिदिनु होला। चिन्ता नलिनुहोस्, म उहाँलाई राम्रोसँग पुऱ्याएर आउँछु भाउजू।
धन्यवाद छ है दिदी, तपाईँको यो गुण म कहिल्यै बिर्सिने छैन।
धन्यवाद आन्टी, म ठुलो भइसकेपछि तपाईँको गुण तिर्नेछु।
कस्तो ज्ञानी नानी रहेछ। अब यो धन्यवादको कुरा छोड्नुहोस् कान्छा, उहाँलाई त्यहाँसम्म पुऱ्याइदिनु ल।
हुन्छ भाउजू, म उहाँलाई राम्रोसँग पुऱ्याएर आउँछु, चिन्ता नगर्नुहोस्। आऊ नानु, म बोक्छु। घरमा चाहिँ खबर गरिदिनु है भाउजू।
हजुर। प्रसाद, ए प्रसाद, बाबु, बाबु, ए प्रसाद, प्रसाद, कहाँ गयो होला त त्यो केटो? हिजो बेलुकादेखि हिँडेको अहिलेसम्म आएन घरमा। दाइ नमस्कार, मेरो छोरालाई देख्नुभयो?
नमस्कार। देखेको छैन, कता हिँड्यो आत्तिएर?
हिजोदेखि मेरो छोरा घरमा आएकै छैन, खोज्दै हिँडे कि कहाँ गयो होला त?
कतै गयो होला नि केटा मान्छे, अब के टेन्सन लिएर त?
टेन्सन नलिएर नि के गर्नु, एक्लै छु घरमा पनि। हिजो बुहारी र नातिनी उता गए, जेठीका लिन कहान, अनि त्यही भएदेखिको घरमै आएको पनि छैन, पकाएको पनि खाना आएन। कहाँ गयो कहाँ गयो भनेर म त खोज्दै हिँडेँ कि
आजकलको केटाको भर हुँदैन, कता कता मन लागेको ठाउँमा जान्छन्।
अब कता खोज्न जाने होला त मैले?
कस्तो पानी प्यास लाग्यो, पानी दिनु न।
नानीलाई प्यास लाग्यो रे, भुइँमा राख्नुहोस् त। तपाईँ पानी लिएर आउनु।
ए हस्, बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु। अझै खाने?
भयो भयो, हुन त भयो, तर कस्तो माम खान मन लाग्यो।
भयो रचना? अब धेरै लाग्दैन, त्यो 1-2 घन्टामा पुगिन्छ।
म बुझ्ने भइसकेँ, मलाई चित्त दुख्छ भनेर तपाईँले यस्तो भन्नुभएको। म पहिला पनि मामा घर आएको छु नि गाडीमा। गाडीमा त यति धेरै समय लाग्छ, झन् हिँड्दा कति लाग्ला र समय।
हो के, मैले झुटो बोलेको होइन, नभए त्यहाँ अङ्कललाई सोध त।
हो अङ्कल?
हो, अब एकैछिनमा आइपुगिहाल्छ।
अर्को झुटो अङ्कल आउनुभयो। तपाईँसँग पैसा छ?
छ, किन र?
त्यसो भए म कहीँ होटेलतिर माम खान्छु, त्यो पैसा हजुर तिर्दिनु, अनि मामा घर गएर आमालाई माग्छु अनि तपाईँलाई दिन्छु त्यो पैसा। केही छिनको लागि सापटी दिनु न।
हो र? हुन्छ त ल, मसँग भएको पैसा नानीलाई सापट दिने अनि नानीले खाना खाने। हस्
हस्।
रचना, त्यसो भन्नु हुँदैन नि अङ्कललाई। आफूभन्दा ठुलो मान्छेले त्यसो भन्छ नि त, ज्ञानी मान्छेले त्यसो भन्नु हुँदैन है। अब मामा घर चाँडै पुगिन्छ, त्यसपछि आमाले बनाएको खाना टन्न भुँडी फुट्ने गरी खाने ल।
ल।
ढोका रे बुवा,
भाग्यमानी बाबु
मेरो छोरालाई देख्नु भएको छ?
देखा छैन बाबु मैले त।
हेर्नु न, हिजो बेलुकादेखि घरै आएन, कहाँ गयो होला त?
काहीँ गाउँ घर गयो होला नि त केटाहरू बेठा घुम्न।
खै कहाँ गयो कहाँ गयो, हिजो बेलुकादेखि हिँडेको केटो अहिलेसम्म आएन।
ए अब चिन्ता नगर बाबु, आइहाल्छ नि घर।
अब चिन्ता नगरेर के गर्ने, घरमा एक्लै छु।
अँ
अब खै अहिलेसम्म आइपुगेन, त्यही भएर खोज्दै हिँडेँ कि। घरानी एक्लै छु, कान्छी बुहारी र नातिनी जेठी बुहारीलाई लिन गएछन्। अब कता जाने होला त त्यसलाई खोज्नलाई, कहाँ गयो होला कि? म त हिँडेँ बुवा,
ए ल ल ल ल, चिन्ता नगर।
अब के गर्नु, चिन्ता नलिएर हुँदैन।
ल, भोकभन्दा निन्द्रा प्यारो भनेको यही हो। रचना त मस्त सुतिछिन् त।
नानी त निकै ज्ञानी रहेछ है तपाईँको छोरी त।
त्यही ज्ञानी छन् र त सबैकी प्यारी छन्। मलाई त अब ऊ बिना बाँच्नै सक्दिनँ जस्तो लाग्न थालिसक्यो। उनै मेरो संसार भइसकिन्। उसको खुसी नै मेरो खुसी हो जस्तो लाग्छ।
नरुनुहोस्, खासमा घरबाट निस्कँदै गर्दा एउटा कुरा सोध्न मन थियो। अब तपाईँ नै यस्तो अवस्थामा हुनुहुन्छ, झन् कसरी सोधौँ?
रचना र मेरो बारेमा सोध्न खोज्नु भएको होला हजुरले।
हजुर, खासमा तपाईँहरू आमा छोरी नै होला भन्ने ठानेको मैले। फेरि अघि बाटोमा रचनाको आमाको कुरा निस्कियो, अनि तपाईँ को हो त रचनाको?
म कान्छी आमा हो। समाजको नीति नियम नै यस्तै रहेछ, के गर्नु। पछि आउनेलाई कान्छी आमा, सौता सौतानी आमा भनेर मर्नसम्म बाध्य बनाउने रहेछन्। होलान् कोही केटी मान्छेहरू खराब नियतले आएका होलान्, कोही बाध्यताले आएका होलान्, कसैले झुक्क्याएर ल्याइएको हुन्छ। त्यसमध्ये म पनि एउटा झुक्क्याएर आएकी हुँ। खासमा म काठमाडौँमा भाँडा माझ्दा मात्रै गायिका बन्न पुगेँ। त्यसै क्रममा रचनाको बाबासँग भेट भयो मेरो। उसको असत्य बहकाउको कुरामा म बहकिएँ। त्यतिकैमा हामीले बिहे गऱ्यौँ। मलाई थाहा थिएन उहाँ विवाहित हुनुहुन्छ भनेर। जब म उहाँहरूको घरमा आएँ तब मात्रै थाहा भयो कि उहाँ त बाबा बनिसक्नु भएको रहेछ, यत्रो नानी पनि रहेछ। मलाई यो विषयमा केही पनि थाहा थिएन। त्यसपछि म आएपछि दिनरात झगडा हुन थाल्यो। यत्तिकैमा रचनाको आमाले घर छोडेर हिँड्नुभयो। तर उहाँ ठिक हुनुहुन्छ। यदि म रचनाको आमाको ठाउँमा भएको भए मैले पनि यस्तै गर्थेँ होला। कुन चाहिँ महिलाले सहन्छ आफ्नो श्रीमानले आफूमाथि एउटा सौदा हालेको? त्यसैले यदि रचना खुसी हुन्छन् भने म रचनाको आमालाई जसरी भए पनि फिर्काएर लान्छु भनेर आएकी, चाहे मेरो ज्यानै किन नजाओस्। अब म अर्कोसँग बिहे पनि गर्न सक्थेँ, तर एकचोटि भरिसकेको सिउँदो फेरि कसरी भर्नु मैले सकिनँ। फेरि रचना, रचनाको आमा, रचनाको हजुरआमा जस्तो म कहीँ पनि मान्छे पाउँदिनँ। मैले यिनीहरूबाट धेरै माया पाएकी छु, त्यसैले म यो माया गुमाउन नि चाहदिनँ। त्यसैले यदि रचना खुसी हुन्छन् भने उसको खुसीको लागि भए पनि म उसको आमालाई फर्काउन आएकी। उसको खुसी नै मेरो खुसी हो। र अर्को कुरा, म भाग्यले ठगिएकी मान्छे हुँ। मेरो भाग्य कसले नै परिवर्तन गर्न सक्छ र? भाग्यमा लेखेको कुरा कसले देख्न सक्दो रहेछ र? जता गए पनि यस्तै ठक्कर त खाने होला। त्यही भएर मैले अर्को बिहे गर्न चाहिनँ। अब जे हुनु थियो भइसक्यो।
ए, तपाईँले भनेको पनि ठिकै हो, सबै भाग्यकै खेला। मान्छेले चाहेर मात्रै कहाँ हुँदो रहेछ र।
फेरि आजकल त रचनाको माया असाध्यै लाग्न थालेको छ। मेरो खुसी नै रचनाको खुसी हो जस्तो लाग्छ। यदि रचनाको आमा ल्याउँदाखेरि रचना खुसी हुन्छन् भने म त्यसमै खुसी छु। त्यसैले रचनाको आमालाई लिन आएकी, चाहे मेरो ज्यान नै किन नजाओस्, तर रचनाको आमालाई फर्काएर लग्छु भनेर आएको।
तपाईँ त कति महान हुनुहुँदो रहेछ,
होइन, यो समाजको नीति नियम अनुसार मैले गरेको गल्तीको सजाय हो। फेरि मरेर लानु नै के छ र? दुई दिनको जिन्दगीमा किन तितो पिरो गर्नु? बेकारमा मान्छेहरू मर्नको लागि दुःख गरिरहन्छन्।
निकै मिठो गफ गर्नुहुँदो रहेछ।
मिठो होइन, सत्य कुरा गरेकी हुँ। साँच्चै हजुरको नाम चाहिँ के हो नि?
विनम्र। संसारका अभागी मान्छेहरूमध्ये एक अभागी मान्छे म पनि हुँ। बाआमाले सानैमा बाटोबाट उठाएर लिएर आएर पाल्नुभएको रे। त्यसैले गाउँलेहरूले बाटोले पाएको यानि कि बाटोको छोरा भन्छन्। अब तपाईँले भने जस्तै मर्नको लागि दुःख गरिरहेको मान्छे म पनि हुँ है।
यस्तै छ, यो समाजमा जन्मेको हरेक मान्छेको आफ्नै कथा व्यथा छ। जम्मिनुहोस्।
हस्,
ओहो, मैले पैसा त छ भने अहिले फेरि होटल पसल भेटिँदा यो नानीले माम खाम भन्लिन्, छैन भनेपछि साह्रै रुन्छ होला। के गर्ने त अब? बरु दाउरा लिएर बजारमा बेच्नु पर्ला, अनि आएको पैसाले यो नानीलाई भात खुवाउनु पर्यो। त्यसै गर्दा ठिक होला।
ल, त्यहाँ किन रोकिनु भएको? जाउँ न, हिँड्नुहोस्।
कस्तो भन्नै अप्ठ्यारो लाग्यो मलाई। बाहिर जानुपर्ने भयो, मतलब चर्पी लाग्यो, त्यसैले नानीलाई लिएर जाँदै गर्नुहुन्छ कि भनेर।
ल, यति सानो कुरामा पनि अप्ठ्यारो मानेर हुन्छ त? हजुर गएर आउनुहोस्, हामी हिँड्दै गर्छौँ। के पर्खिनु?
कस्तो लाजमर्दो कुरा गर्नुभएको। तपाईँहरू जाँदै गर्नु, म आउँछु, त्यहीँ तल भेटिहाल्छु नि।
हुन्छ।
हजुर।
मलाई कस्तो भोक लाग्यो, केही खान दिनु न।
हे भगवान, अब के गरौँ? साथमा पैसा पनि छैन, नानीलाई भोक लाग्यो। केही न केही त उपाय लगाउनै पर्छ। अब भाँडा माझेर भए पनि नानीलाई खाना खुवाउँछु।
पैसा छैन हो, किन जवाफ नदिनु भएको?
होइन, पैसा नभएर के भयो त? म मेरो रचनालाई तिम्रो मनपर्ने चिज खुवाउँछु। ल यहाँ बस्दै गर है। बहिनी, मेरो नानीलाई चटपटी दिनु न, तर मसँग पैसा छैन, बिचरा भोकै रहेकी छे। बरु म तपाईँको पसलको सबै काम गरिदिन्छु।
त्यसो भनेर कहाँ पाइन्छ दिदी?
यहाँ मैले भनेको चल्छ।
मैले भनेको मान्यो भने जे भने त्यही खान पाउँछौ।
हेर्नुहोस् दिजु, तपाईँ उहाँको सङ्गतमा नलाग्नु, उहाँ राम्रो मान्छे होइन।
ए साउनी, लाइन क्रस गर्ने काम नगर। मैले भनेको मान, चुपचाप चटपटे देऊ अनि पसल चलाऊ।
धन्यवाद है साहु, धन्यवाद पनि हजुरलाई पनि। ल नानी। दाइ हजुरलाई धन्यवाद छ है, आज हजुरको कारणले मेरो छोरीले खान पायो। ल भन्नुहोस्, अब हजुरको मैले के काम गरिदिनु पर्यो?
त्यस्तो पहाड टुटाउने काम होइन।
मतलब मैले तपाईँले भनेको बुझिनँ नि।
तिमीले त्यस्तो कुरा बुझ्दैनौ नानी। यहाँ सब मेरो इसारामा चल्छ। यी नानीहरू पनि मेरो इसारामा चलिरहेछन्। तिमी पनि मैले भनेको मान।
नानी, नानी, नानी के भयो? नानी उठ न, के भयो? नानी,
तैँले राम्रो मुखले भनेको मानिस् न।
तँ त मानव होइन दानव रहेछस्। तँ चेलीबेटी छोरी मान्छेको माथि इज्जतमाथि खेलवाड गर्नु खोज्ने त पापी राक्षस। कमसेकम तेरो त इज्जत गरिनस्, तँलाई जन्म दिने, तँलाई पेटमा राखेर 9 महिना हुर्काउने तेरो आमाको त इज्जत राखेको भए हुन्थ्यो नि। आजसम्म यहाँनिर राज गरेर बसेको थिइस् होइन? आज जुन छोरी मान्छेलाई तैँले इज्जत लुट्न खोजेको थिइस् त्यही छोरी मान्छेबाट पिटा खाँदाखेरि अब कसरी यो समाजमा तेरो मुख देखाएर हिँड्दो रहेछस्? हेरौँला म पनि। त पापी। र एउटा कुरा सुनिराख, जुन छोरी मान्छेको तैँले इज्जत लुट्न खोजेको छ नि त्यही छोरी मान्छेले तँलाई जन्म दिएको, बुझिस्? त त छोरा मान्छेको नाममा कलङ्क होस्, कलङ्क, पापी। र अर्को कुरा सुनिराख, मान्छे भएपछि दुःख दिने होइन सुख दिने मान्छे मानव हुन्छ, बुझिस्?
मनले मनलाई तानिदिने, भोक निन्द्रा बिर्साइदिने। मनले मनलाई तानिदिने, भोक निन्द्रा बिर्साइदिने। जात भात नचाहिने, धनी गरिबी नचाहिने। जात भात नचाहिने, धनी गरिबी नचाहिने। मनको छायाले ए हजुर चोखो मायाले, मनको छायाले ए हजुर चोखो मायाले, बुझ मायाले ए हजुर सम्झ मायाले, बुझ मायाले ए हजुर सम्झ मायाले। मनले मनलाई तानिदिने, भोक निन्द्रा बिर्साइदिने। मनले मनलाई तानिदिने, भोक निन्द्रा बिर्साइदिने। जात भात नचाहिने, धनी गरिबी नचाहिने। जात भात नचाहिने, धनी गरिबी नचाहिने। मनको छायाले ए चोखो माया